नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा सम्पूर्ण भाइबहिनीहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई कथा लेखनको एउटा अभ्यास नमुनाका रूपमा यहाँ सिकाउँदैछु। यो परीक्षामा 4 अङ्कको प्रश्न सोधिने भाषिक अभ्यास हो। यसमा सृजनात्मक उत्तर लेखनको अभ्यास विद्यार्थीहरूबाट आशा गरिन्छ र त्यसका लागि तपाईहरुले अगाडि मैले जीवनी लेखनको नमुना सिकाइसकेको छु। जीवनी लेखन र कथा लेखन विकल्पमा सोधिने प्रश्नहरू हुन् कि जीवनी लेखन आउँछ कि त कथा लेखन आउँछ। त्यसैले तपाईहरुले एउटा छान्नुपर्ने हुन्छ। जीवनी लेखनको भाग सकिसकेको हुँदा कथा लेखन कसरी गर्ने भन्ने सन्दर्भमा यसलाई दुई अनुच्छेद बनाएर कथा लेखन गर्न सकिन्छ। दुई अनुच्छेदमा कथा लेख्दाखेरि कसरी लेख्ने भन्ने सन्दर्भमा म तपाईहरुलाई क्रमशः नमुनाका आधारबाट सिकाउनेछु। यस्तो आयो, दिएका बुँदाहरूका आधारमा शीर्षक सहितको छोटो कथा तयार पार्नुहोस् भनेर प्रश्न आयो। अब यो प्रश्नको कसरी समाधान गर्ने, उत्तर कस्तो हुन्छ र कसरी लेख्दा चारमा चारै अङ्क आउन सक्छ भन्ने विद्यार्थीको जिज्ञासा हुन सक्छ। म त्यसलाई भाषिक रूपमा एउटा सुन्दर कथा लेखनको एउटा नमुना यहाँ तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। यो कथा चाहिँ एकदम सूत्रात्मक हुन्छ। यसमा क्रियापदहरू नहुन सक्छन्। त्यस्ता क्रियापदहरूलाई हामीले आफै व्यवस्थापन गर्नुपर्छ। कालको पक्ष हामीले आफै व्यवस्थापन गर्नुपर्छ र घटनाक्रमलाई मिलाएर व्याख्या गर्दै गर्दै जानुपर्छ। यहाँ दिएका बुँदाहरू यस प्रकार छन्, जस्तै एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको, उसले बाछालाई खान खोजेको, बाछाले खुट्टामा काँडो बिजेको नक्कल गरेको, काँडासँगै खाएमा मुखमा काँडो बिज्ने बाछाको तर्क, खुट्टाबाट काँडो निकाल्न ब्वाँसाले हेर्न थालेको, बाछाले लात्तीले मुखमा हान्दा ब्वाँसाका दाँत झरेका, बाछो सजिलै उम्किएको, अनि अन्तिममा यस्तो सन्देश त नजाने कुरामा अल्मलिँदा अप्ठ्यारो पर्ने सन्देश भनेर प्रश्न आएको छ। अब हामीले यसलाई मिलाएर उत्तर लेख्नुपर्ने हुन्छ। त्यसैले तपाईहरुले कथा लेख्दाखेरि सबभन्दा पहिला जीवनीको जस्तै माथि शीर्षक लेख्नुपर्ने हुन्छ है। म तपाईहरुलाई यसको एउटा नमुना पनि देखाउँछु र प्राय कथालाई भूतकालिक क्रियापदमा लेख्दा राम्रो हुन्छ, सामान्य भूत अथवा पूर्णभूत अथवा भूतकालको रूप। कहिलेकाहीँ त्यसमा अज्ञात भूत वा अभ्यस्त भूत पनि प्रवेश गर्न सक्छ। अब यसको उत्तरको नमुना लेख्दाखेरि हामीले योभन्दा पहिला जीवनीलाई हामीले 3 अनुच्छेद लेखेका थियौँ भने कथालाई 2 अनुच्छेदमा लेख्न सक्छौँ। त्यसैले सबभन्दा पहिला यसको पृष्ठभूमि सहितको घटना वर्णन गर्दै गर्दै एकपछि अर्को बुँदालाई जोड्दै जोड्दै क्रियापदहरू मिलाउँदै मिलाउँदै यहाँ भएको सन्देशभन्दा अगाडिको घटनाक्रमसम्मलाई, जस्तै बाछो सजिलै उम्किएको घटनासम्मलाई हामी पहिलो अनुच्छेदमा व्याख्या गर्छौँ। त्यस पछाडि यसभन्दा यो कथाको माथिदेखिको घटनाक्रमको छोटो निष्कर्ष राखेर अनि यो सन्देशलाई अन्तिम अनुच्छेदमा छोटकरीमा लेख्छौँ। त्यसलाई हामी कथा लेखनको 2 अनुच्छेद भनेर नमुना मान्न सक्छौँ। त्यसैले मैले यहाँ तपाईहरू समक्ष एउटा कथा लेखनको नमुना प्रस्तुत गरेको छु। जस्तै उत्तर नम्बर 12 को कमा हामीलाई जीवनी लेखन अथवा कथा लेखन आउने हुनाले हामीले यसको उत्तर यसरी बनाउँदैछौँ है त। हेर्नुहोस्, उत्तर नम्बर 12 क कथा लेखन भयो। अब कथामा चाहिँ के छ भन्दाखेरि जुक्तिको प्रयोग है। कथाको शीर्षक चाहिँ हामीले जुक्तिको प्रयोग भनेर राख्यौँ। त्यो कथालाई मिल्दो शीर्षक दिनु आवश्यक हुन्छ। अब यहाँ बाछो, एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको भन्ने कुरा छ। हामीले त्यसलाई यसरी मिलायौँ। एउटा गाउँमा किसानहरू पशुपालन गरेर जीवन चलाउँथे। यहाँ अलिकति किसानको कर्मसँग जोडिएको छ यो कुरा। उनीहरू गाउँ नजिकैको एउटा ठुलो चौरमा गाईबस्तु चराउन लैजान्थे। एक दिन माउ चर्न गएपछि एउटा सानो बाछो एक्लै हुन पुग्यो। कोही साथी नभएपछि ऊ एक्लै चर्दै थियो। बाछो चरिरहेको देखेर एउटा भोकाएको ब्वाँसो मुख मिठ्याउँदै त्यहीँ आयो। यसरी कुराहरूलाई जोड्दै जोड्दै जाने। भोकाएको ब्वाँसाले बाछालाई आक्रमण गर्न खोज्यो। बाछो सानो भए पनि अति चलाख थियो। उसले मनमनमा अनेक उपाय सोच्यो। ब्वाँसाबाट बच्नका लागि तत्कालै एउटा जुक्ति निकाल्यो। उसले ब्वाँसालाई छेउमा बोलाएर भन्यो, यसरी संवाद राख्नु जरुरी छ। मरेनी ब्वाँसा दाई, मेरो खुट्टामा काँडो बिजेछ, मलाई अति नै दुखेको छ। ब्वाँसाले भन्यो, अब ब्वाँसाको संवाद आयो, अब मैले के गर्नु पर्यो त बाछा भाइ? बाछाले भन्यो, मलाई तपाईँले यो काँडासँगै खानुभयो भने यसले तपाईँलाई घोच्छ। बाछाले जुक्ति निकाल्यो, तपाईँलाई काँडा बिज्यो भने के गर्ने? त्यसैले मेरा खुट्टामा राम्ररी हेरिदिनुहोस् अनि काँडो निकालेपछि मलाई खाए पनि हुन्छ। बाछाले यो जुक्ति निकाल्यो र ब्वाँसालाई त्यसले भन्यो है। यो भनेको संवादलाई हामीले यहाँ राख्यौँ। लोभी ब्वाँसाले मनमनमा सोच्यो, उसले मनमनमा गरेको कुरा त ठिकै हो। ब्वाँसाले बाछाका खुट्टामा निहालेर हेर्न थालेको मौका छोपेर बाछाले दुष्ट ब्वाँसालाई पछाडिका खुट्टाले कसेर लात हान्यो। ब्वाँसाका सबै दाँत झरे। ब्वाँसो भुइँमा लड्यो र बेहोस भयो, घाइते भयो। यही मौका छोपेर बाछो भाग्यो र ज्यान बचायो। हेर्नुहोस् त कस्तो राम्रो जुक्ति रहेछ, जुक्तिको प्रयोग है। यो माथि के छ भन्दा ब्वाँसाले हेर्न थालेको, बाछाले लात्तीले मुखमा हान्दा ब्वाँसाका दाँत झरेका भन्ने कुरा छ। यहाँसम्मको कथा सकियो है। ब्वाँसाले आफ्नो ब्वाँसो भागेर बाछाले आफ्नो ज्यान बचायो भन्ने कुरा आयो। अब यसको निष्कर्ष कसरी लेख्ने त भन्दाखेरि नजान्ने कुरामा अल्मलिँदा अप्ठ्यारो पर्ने सन्देश भन्ने जुन प्रश्नको सन्देश छ, हामी त्यसैलाई यसरी लेख्दैछौँ। यसरी आफ्नो बुद्धिको प्रयोग गरेर बाछाले ज्यान जोगायो। नजान्ने कुरामा लागेर ब्वाँसाले समस्या भोग्नु पर्यो। त्यसैले यस कथाले अवस्था र परिस्थिति अनुसार जुक्ति र बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ भन्ने नैतिक सन्देश व्यक्त गरेको छ है। त्यसैले जुक्तिको प्रयोग भन्ने माथि हाम्रो कथाको शीर्षकलाई यो अन्तिमको सन्देशले पुष्टि गरेको छ। यसरी दुई अनुच्छेदमा हामी कथा लेखनको नमुना पुरा गर्न सक्छौँ। त्यसैले सबभन्दा पहिला कथाको पृष्ठभूमिदेखि घटनाक्रमलाई बाँध्दै बाँध्दै अनि कथामा भएका पात्रहरूको बीचको संवादलाई लेख्दै लेख्दै घटनाक्रमलाई वर्णन गर्दै गर्दै कथावस्तु टुङ्ग्याउने, कथा टुङ्ग्याइसकेपछि त्यसको सन्देशलाई थोरै मास्तिरको कथासँग पृष्ठभूमि बाँधेर अनि 2-3 वाक्य, बढीमा 4 वाक्यसम्मको निष्कर्ष लेख्न सक्छौँ। यसरी हामी कथा लेखन समाप्त गर्न सक्छौँ। यो कथा लेखनको एउटा नमुना हो। यस्ता विभिन्न किसिमका बुँदाहरू तपाईहरुलाई आउँछन्। यसैका आधारमा हामी कथा लेखन समाप्त गर्न सक्छौँ। यहाँ बुँदा अत्यन्त छोटा र थोरै घटनाक्रम मात्रै छ। कहिलेकाहीँ लामा लामा बुँदाहरू पनि आउन सक्छन्। ती लामा बुँदा आयो भने पनि आफूले क्रियापद राखेर त्यसलाई समेटेर लेख्न सक्नुपर्छ। कथालाई रोचक, आकर्षक र सन्देशमूलक बनाउन सक्नुपर्छ। त्यसो गर्नुभयो भने तपाईहरूले यो कथा लेखनमा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले कथा लेखनका लागि यी कुराहरूलाई ध्यान दिँदै दिँदै तपाईहरू थप अभ्यास गर्दै गर्दै जानुहोस्। हामी अन्य अभ्यासका कुराहरूलाई पछाडि फेरि उल्लेख गर्दै जानेछौँ, अभ्यास गर्दै जानेछौँ। हस् त, धन्यवाद।